तपाईँको नाम के हो?
बिक्रम सुवेदी।
कहाँ बसोबास गर्नुहुन्छ तपाईँ?
गुराँस टोल।
ए, तपाईँलाई यो जुन चुनाव सकेको पनि 2 वर्ष भइसक्यो, बितिसक्यो,
अब 5 वर्ष आउँदैछ।
आउँदैछ। अनि तपाईँलाई यो स्थानीय सरकारप्रति कतिको आशा छ? जुन चुनावको अगाडि यो यो कामहरू गर्छौँ हामी भनेर भोट माग्न आउनुभएको थियो,
त उहाँहरूले खै के चाहिँ गर्नुभयो त?
त्यो के सबै पुरा गरे कि गरेन जस्तो लाग्छ?
गरेको छैन।
हजुर।
त्यो के यो बिजुलीको पोल, सेतो पोल ठाडो पारेको हामीले देखेको छैन।
हजुर।
त्यो पोल ल्याएर ठाडो पारिदिएर मात्रै हुन्छ? समस्या मलाई त्यही हो मेरो गाउँमा।
हजुर। त्यो
त्यो 5 लाख रुपियाँ आयो।
हजुर।
डेनको साटो त्यो पैसाले तार किनेर ल्याउँ न भन्दाखेरि टोल विकासलाई भन्, टोल अध्यक्षलाई भन् भन्यो।
त्यो कुरो चाहिँ कसले भन्नुभएको?
गणेशले।
गणेश चौधरी।
हाम्रो वार्ड अध्यक्ष।
अनि?
अनि टोल अध्यक्षलाई भन्दाखेरि के अरे अध्यक्षलाई भन्दाखेरि हाम्रो ठाउँमा आएको हामी लाउँछौँ भन्यो टोल अध्यक्षले।
हजुर। टोल विकासका अध्यक्षले।
टोल विकासको अध्यक्षले।
को हुनुहुन्छ टोल विकासको अध्यक्ष?
पौडेल बा।
उहाँको नाम?
नाम त थाहा भएन हो, पौडेल बा।
हजुर। त्यसो भन्नुभयो। अनि तपाईँ खुसी हुनुहुन्न यो सरकारसँग?
अह, 5 वर्ष आउँदैछ, अब 2 वर्ष बित्यो, अब 3 वर्ष बाँकी छ। ठिकै छ त। सधैँभरि अँध्यारैमा बसौँला हाम्रो जिन्दगी।
के अब आउने 84मा परिवर्तन चाहनुहुन्छ?
अब उज्यालो हो भने परिवर्तन हौला, उज्यालो भएन भने त म त सिधै भनेको छु, गोर्खाली टोल र गुराँस टोलमा आस नगर भनिदिएको मैले त उहीँ गएर।
भनेपछि तपाईँलाई चित्त दुखाइ छ यो सरकारप्रति?
मजाले।
गुनासो छ।
मिसगिटी हालेको छैन यो बाटोको, खाल्टै खाल्टो छ।
हजुर।
त्यो बाटो पनि खाल्टै खाल्टो छ। 25 टिप हालिदियो भने 25 टिप हाल्नु त।
अब बर्खा लाग्यो।
बर्खा लाग्यो, 25 टिप हाल्यो यस्तो त्यहाँ हाम्रो ससुरा बित्दाखेरि 25 टिप हालिदिएको त हो।
हजुर।
अनि त्यहाँबाट जेसिबी आउँदाखेरि मैले पनि त्यहीँ थुप्रिएको थियो, उठाइदिएँ, अलिक भरपुर भयो।
अनि
त्यस पछाडि यही हो, अब हप्ता दिन भन्छ, एक हप्ता पर्खिनु भन्छ, एक महिना भन्छ।
त्यो काम पुरा भएको छैन।
मलाई चाहिँ अँध्यारोमा बसाएको छ क्या।
हजुर।
त्यही हो। अनि म अस्ति गएर गाली पनि रिसाएँ पनि।
हजुर।
गोर्खाली टोल र हाम्रो गुराँस टोलमा फेरिदेखि दोहोऱ्याएर नआउनु भनिदिएको मैले त।